सामाजिक सञ्जालको माध्यमबाट कति धेरै काम गर्न सकिन्छ भन्ने कुरा आशिका तामाङबाट सिक्नुपर्ने छ।
20 रुपियाँ टिकट, यो 20 रुपियाँले एउटा चप्पल लाउन नसक्ने मान्छे त यो पुलले चढेर हिँड्छ नि त, हिँड्दैन त।
सामाजिक सञ्जालमा अरूहरूले पनि काम गरिरहेका छन् गर्न चाहिँ, तर आशिका तामाङले यो विशेष काम गर्नुभएको छ।
सबैजना सुतीला मुर्तीला सबैजनाले चाहिँ होइन यो 20 रुपियाँ तिरेर सक्नेहरू सोध्छ होला त।
यो चाहिँ सूर्यविनायक नगरपालिकाको साँगामा भएको 6 दिन अगाडि उहाँले एउटा भिडियो निकाल्नु भएको थियो, जुन ठाउँमा 20-20 रुपियाँ तिरेर पुल तर्नु भने पुल तिर्नलाई 20 रुपियाँ तिर्नुपर्ने, यस्तो निकालेपछि सबैजनाले एकदमै विरोध भयो। राम्रो कुरा त भएन पक्कै पनि। यही कुरामा चाहिँ फेरि आज आशिका तामाङले इतिश्री भन्दै त्यो साँगाको पुलको टिकट जलाउनु भएको छ। त्यो टिकट मात्रै होइन, त्यहाँको पोस्टर सोस्टर सबै जलाउनु भएको छ। पछिल्लो समय आशिका तामाङ एकदमै जोस जाँगरका साथ एयरपोर्टको कुरामा, अन्य पानीको कुरामा धेरै नेपालमा यो सुधार गर्नुपर्छ भन्ने यस्तो काममा लागिराख्नु भएको छ। उहाँ जर्मनीबाट आउनु भएको, जर्मनीको मान्छेसँग उहाँले बिहा गर्नुभएको छ। तर उहाँले चाहिँ धादिङको धुनीबेसी नगरपालिकाबाट उहाँ मेयर लड्ने प्लान गर्नुभएको छ। अन्त पहिला सामाजिक सञ्जालमा लेख्नु भएको पनि थियो, यत्तिको मान्छे एउटा जोस जाँगर भएको मान्छे मेयर हुँदाखेरि एकदमै धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तपाईँलाई कस्तो लाग्छ? सायद तपाईँलाई पनि लाग्छ होला। आशिका तामाङलाई शुभकामना मेयरको लागि, र यस्तै काम गर्दै जानु होला। यस्तै काम गऱ्यो भने देशमा सुधार हुनसक्छ, धेरै कुराहरू सुधार हुन्छ। यसमा मेरो आफ्नै पनि जोडिहालौँ। सुर्खेतमा जाँदाखेरि मैले बुलबुले तालमा पनि यसै एउटा आन्दोलन गर्दाखेरि त्यहाँ बुलबुले ताल बनेको थियो, त्यतिखेर झारै झार थियो, त अहिले ताल बनेको छ। यसरी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आशिका तामाङ मात्र जिम्मा नलिएर हामीले पनि आफ्नो आफ्नो ठाउँबाट यस्तो कामहरू गऱ्यौँ भने केही सुधार आउन सक्छ है त। Thank you.